In several countries and has played a vital role in their multidimensional development.
यो जुनैसुकै माध्यम होस्, सबैको एउटा सकारात्मक माध्यम नै, सकारात्मक सोच र योजना नै हुने गर्छ। जुनसुकै पाठ्यक्रमको मोटिभ के हो भने त्यो विद्यार्थीलाई सक्सेस बनाउने भन्ने नै हो। तर त्यसलाई हामीले कसरी इम्प्लिमेन्ट गरिरहेका छौँ भन्ने कुरा डिपेन्ड गर्छ र विद्यार्थीहरूले कसरी लिइराखेको छ, पार्ने काम मात्रै गरिराखेको छ कि या चाहिँ आफ्नो दैनिकीमा त्यसलाई प्रयोग गरिराखेको छ, त्यसमा भर पर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि इम्प्लिमेन्टको बाटोलाई हामीले विशेष रूपमा, सूक्ष्म रूपमा सफल हुने तवरले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। होइन भने हामी सफल हुन सक्दैनौँ। देशैभर लाखौँजना विद्यार्थीले यसबाट दीक्षित भएको रहेछ, खुसी लाग्यो यो सुन्दाखेरि, राम्रो रहेछ। र यसबाट एउटा अहिले हाम्रो समाजमा देखिएको, युवा पुस्तामा देखिएको समस्या समाधान गर्ने एउटा बल दिने रहेछ, आत्मबल दिने रहेछ भन्दाखेरि अझ खुसी लागेको छ। अहिले देख्छौँ हामी विद्यार्थी भाइ बहिनीहरू साना साना कुरामा निराश हुने, निराश भइसकेपछि सबै कुरा अन्धकार हुने नै भयो। त्यही कारणले गर्दाखेरि आफैमा समस्याको समाधान खोज्ने बाटो पहिलाउने जुन कुरा छ, त्यही एउटा ठुलो कुरा हो। सबैभन्दा चाहिने विषय पनि यही हो। यही कारणले गर्दाखेरि म अघि पनि मैले भने, यसलाई इम्प्लिमेन्ट चाहिँ राम्रोसँग गर्नु पर्यो। अहिले यहाँ अघि हामी यहाँ बेलुन फुटिराखेका देख्यौँ। यो फुलेर मात्रै हुने कुरा होइन, भित्रदेखि मजबुत हुनुपर्छ। र यो जुन हाम्रो एसक्युसीको हामीले मन्त्रहरू पनि हेऱ्यौँ, मैले सात मन्त्र भनेर हेरेँ, ती मन्त्रहरूले गर्दाखेरि हामीलाई भित्रैदेखि स्ट्रेनिङ गर्ने मैले क्षमता बढाउने कुरा पनि देखेँ। होइन भने एउटा आफूले तर्कसङ्गत कुरा गर्न सकेन, आफूभित्र त्यो भएन भने हामी पनि बेलुन जस्तै फुट्छौँ, विद्यार्थीहरू पनि बेलुन जस्तै फुट्छ। अनि के हुन्छ त? हाम्रो भविष्य अन्धकार हुन्छ। म एउटा साहित्यकारहरूको कार्यक्रममा पुगेको थिएँ र त्यो कार्यक्रममा पुग्दाखेरि मैले साहित्यकारज्यूहरूलाई के अनुरोध गरेँ भने, अब साहित्यको कलम चलाउँदाखेरि पनि विद्यार्थी समाजलाई सही बाटोमा लाने गरी कलम चलाउँ, जहिले पनि निराशा मात्रै नबाँडौँ। यो देशमा अहिले निराशा मात्रै छैन। हामीले लोड सेडिङको अनुभूति बीसौँ वर्ष गऱ्यौँ र त्यो 20 वर्षको अवधिमा हामी यति धेरै फ्रस्ट्रेट भयौँ, यति धेरै निराश भयौँ। मलाई पनि लाग्दै थिएन कि म यो देशमै बसाउँछु लाग्दैन थियो।
त्यो कारण के हो भने हामीलाई चाहिने आधारभूत आवश्यकताहरू नै छैन, सरकारले उपलब्ध गराउन सकेन, त्यो कारणले गर्दाखेरि निराशा थियो। र त्यो लोड सेडिङले गर्दाखेरि आजको जुन बेरोजगारीको अवस्था पनि सिर्जना भएको हो। आज लोड सेडिङको कारणले गर्दाखेरि इन्धन नभएको कारणले गर्दाखेरि यहाँ कल कारखाना बन्न सकेन, जसको कारणबाट रोजगारीको समस्या अहिलेसम्म पनि भइराखेको अवस्था हो। त्यो हामीले विद्यार्थीलाई बुझाउनु पर्यो।
हामी शिक्षाकर्मी हौँ, चाहे विद्यार्थी हौँ, चाहे हामी शिक्षक शिक्षिका हौँ, हामी शिक्षाकर्मी हौँ, शिक्षाको कर्म गर्छौँ, जीवन बनाउने प्रयत्न गर्छौँ। आमाका गर्भमा 9 महिना रहेर 9 महिनाबाट यो धरतीमा अवतरित हुँदा हामी के का निम्ति आयौँ होला? हाम्रो मूल काम के होला? हामीले के गर्नुपर्छ होला यो जीवनमा? जीवन कति छ कोनी, कहिलेसम्म हो? त्यो दिन थाहा नहुँदाको यो रहस्यमा आज कति महत्त्वपूर्ण छ, अहिलेको समय कति महत्त्वपूर्ण छ, त्यो समयको महत्त्वलाई बुझ्नको निम्ति भनेर यो एसक्युसीको अभियान छेडिएको छ। यो एसक्युसीको अभियान वास्तवमा म भन्छु, यो एसक्युसीको अभियान पूर्ण मानव बनाउने अभियान हो। पूर्ण मानव भनेको यो मस्तिष्क, यो हृदय अनि यो शरीरको सङ्गम हो। यो मस्तिष्कले स्किल सिकाउँछ, यो हृदयले करुणा सिकाउँछ, संस्कार सिकाउँछ, जीवन पद्धति सिकाउँछ, म को हुँ भनेर बोध गराउने प्रयत्न गर्छ। अनि यो शरीरले मलाई बाँच्न सिकाउँछ। म बाँच्नु त पर्यो नि, यो शरीरलाई बचाउनु पर्यो। बचाएपछि बल्ल हृदयले काम गर्ने भयो, अनि बल्ल मस्तिष्कले काम गर्ने भयो। त्यो भएर शरीर बचाउनको निम्ति स्वास्थ्यका कुरा, यो हृदय बचाउनको निम्ति करुणाको कुरा, माया, सम्मान, आत्मसम्मान, म को हुँ, मेरो सम्मान, अनि समाजको सम्मान, अरूको सम्मान, यो बोधको कुरा, यस प्रकारका कुरा। अनि मूल कुरा भनेको जीवन समस्यै समस्याको जालो हो। जीवन समस्यै समस्याको जालो हो। अहिले म यहाँ बोल्दैछु, म के बोलौँ होला भनेर समस्यामा छु। अनि हजुरहरू त्यहाँ बस्नु भएको छ, हजुरहरू पनि अनेक कुरा मथिङ्गलमा खेलिरहेका छन्, समस्या आइ नै रहेछ। अनि हाम्रा काममा समस्या छन्। म प्रिन्सिपल हुँ, विद्यालयको प्रिन्सिपल भएर यो सबै शिक्षक शिक्षिकाहरूलाई, यो सम्पूर्ण विद्यार्थीलाई, सम्पूर्ण अभिभावकलाई कसरी सन्तुष्ट गर्ने होला भन्ने समस्यामा छु म। हर क्षण हर पल समस्यालाई टेकिरहेको छु। त्यो समस्यालाई समाधान कसरी गर्ने, त्यो समस्याको पहिचान कसरी गर्ने, त्यो समस्याको उद्गम बिन्दु कहाँबाट भयो, अनि त्यो कुन प्रोसेसमा अगाडि बढ्दैछ र त्यसलाई निराकरण कसरी गर्ने भन्ने कुराको सूत्र अनि यो पद्धति अनि यो संस्कार सिकाउने काम चाहिँ एसक्युसीले गर्छ। त्यो पनि एक्लै होइन है, समूहमा मिलेर गर्नुपर्छ, कोलाबोरेसनमा गर्नुपर्छ, सामूहिक अभ्यासबाट, सामूहिक प्रयत्नबाट यो गर्न सकियो भने समस्याको निराकरण समाजका निम्ति हुन्छ, सबैका निम्ति हुन्छ। एकजनाले गर्दा एकका निम्ति हुन्छ, धेरै मिलेर गरे धेरैका निम्ति हुन्छ, विश्व मिलेर गरे विश्वका निम्ति हुन्छ, ब्रह्माण्ड मिलेर गरे ब्रह्माण्डका निम्ति हुन्छ भन्ने यो महान कन्सेप्ट, ठुलो कन्सेप्ट, यो बिग होल कन्सेप्ट, यो बिग होल कन्सेप्ट है, यो चाहिँ एसक्युसीले दिइराखेको मलाई महसुस भएको छ। म एसक्युसीको अभियानमै एक्जिक्युटिभ भएर त लाग्न सकेको छुइनँ, तर म एसक्युसीको ग्ल्याडस्टोनको अभियानको एउटा सानो अभियन्ता भएको कारणले, यो ग्ल्याडस्टोनभित्रको विद्यालयको एउटा अभियन्ता भएको कारणले म प्रत्यक्ष यसलाई बसेर हेरिरहेको छु। अनि हाम्रो विनिता म्याम, म यही मञ्चबाट धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले यो अभियानलाई विशेष छेड्नु भएको छ। विनिता म्याम है, यहाँलाई नमस्कार छ। ल, अनि त्यो कारणले गर्दाखेरि यो के हुन्छ भने यो संसार लिडरले चल्छ, यो संसार नेतृत्वले चल्छ। सिङ्गापुर बन्जर थियो, त्यो बन्जरलाई विश्वको टप 5मा पुर्याउने, विश्वको टप 5मा पुर्याउने एउटै लिडरले गरेको हो। लिडरमा त्यति शक्ति छ, त्यति शक्ति छ लिडरमा, त्यो अदम्य साहस, जोस, जाँगर, हौसला अनि सुरुवातका निम्ति तयारी जरुरी छ। त्यो भएर यो सुरुवात हो, हामी धेरै अगाडि बढ्नु छ है। त्यो कारणले गर्दाखेरि जसरी यो हामीलाई चाहिँ इङ्गेज, इम्पावर र एलिभेट भनेको छ, अघि सरले भनिसक्नुभयो, म यसको विज्ञ होइन, म यसको व्याख्या गर्न चाहन्न, तर इङ्गेज, पार्टिसिपेसन होइन, अनि त्यो प्रकारले चाहिँ हामी यसरी हामी अगाडि बढ्दै जाँदा हामी त्यसबाट उत्थानमा जाने, डेभलपमेन्टमा जाने, डेभलपमेन्टमा गइसकेपछि अनि अझ हामी अगाडि बढ्दै आफूलाई चाहिँ अरूका निम्ति पनि समर्पित गर्ने जुन भाव छ, that's great. म लामो समय अहिले लिन चाहन्न, हाम्रो आज धेरै कार्यक्रमहरू छन्। म सम्पूर्णलाई, विशेष गरेर आज हाम्रो यो कार्यक्रमलाई हौसला प्रदान गर्न आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिहरू अनि अतिथि महोदयहरू, सम्पूर्ण प्रिन्सिपल, सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरहरूको उपस्थितिले हामी हौसिएका छौँ। हजुरहरूको उपस्थिति कहिलेकाहीँ कस्तो भइदिन्छ भने एउटा शब्द बीज बन्छ, यहाँहरूको पाइला बीज बनिदिन्छ, त्यो बीज प्रस्फुटन हुन्छ, त्यो प्रस्फुटनबाटै ज्ञानको उत्पत्ति हुने गर्छ। तसर्थ साना कुरा ठुला बनिदिन्छन्, लिटल थिङ म्याटर्स। सानो कुरै गौण महत्त्वपूर्ण बनिदिन्छ। हजुरहरूको उपस्थिति कहिलेकाहीँ लाग्ला जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, तर यो प्रकारको शिक्षाको अभियानका निम्ति हजुरहरू आइदिनु भयो, हामी अनुग्रहित छौँ, हामी अति खुसी छौँ, प्रसन्न छौँ। हजुरहरूबाट जुन शब्दहरू आएका छन् मैले मनभित्र लिएको छु, क्वेस्ट नेपालले मनभित्र लिएको छ, हामी सबैले मनभित्र लिएका छौँ। यी कुरालाई हामी क्रमिक रूपमा सुधार गर्दै तिनीहरूलाई पुरा गर्ने हामी प्रण गर्दछौँ।
Definitely you have observed and you might also have experienced the benefits and the advantages that being a noble person or a participant of SQC, I think you have experienced so far. I repeat, the skills that you develop, you polish, being a member of the Students' Quality Circles into your schools, I think this develops many skills. Out of the many skills, I would just like to talk about five, ranging from the creativities, critical thinking, collaboration, and then we move towards communication skills. When you have got all these four skills, I think you also need to have one more skill, that is character. That this is a need of present time. Wherever you go into the world, many people are talking about the character right now. In other words, we can synonymously use attitude for this word character. Even though we do have a lot of skills into us, but if we do not possess a good character, all the skills we have learned so far might be meaningless. So I urge all my very beloved students, please develop a good character sketch into you so that that will contribute not into your families, not only into your societies, but into the global, into the entire world. That character makes a difference. Having said these 5C, now when you develop all these skills into you, this will automatically and slowly polish the skill of resilient. I think in this global scenario these days, wherever you go, either into the South Asian countries, into the Europe or America or the African countries, people are talking about the skills of resilience. You might have seen an adult, you might have seen the students who are not able to cope up with the difficult situation, who are not able to adapt the environment, who are not able to be resilient. They develop depressions, stresses, further leads to so many accidents. So my request to all the students of those who are here into the hall, be resilient. Try to adapt into the new environment, learn skills, because education is not only the thing that we have to have into us. Apart from that, we also need to have skills and attitude. That is what we call KSA, and that is also one of the things that the school delivers into every schools of the global world. So one of the most important things that I would like to disseminate into this 9th SQC Hub Convention is that, dear students, try to develop the skills of resilience so that it will not be very difficult for you to move further, to walk ahead, and be a very responsible, sensible member of the families, the community, the country, and the world itself. Having said this, I would also like to highlight and put forward that the theme of the 18th National Convention on Students Quality Circle, which says that what does SQC do? There are so many purposes, but apart from that, the primary purpose is to engage. You might have seen that you are engaged into so many activities. And then when you are involved into the activities, what does it do? It empowers you.
That fosters the collaboration, creativity, and of course, the leadership among the students. In the today's world, the importance of the quality cannot be, I think, the overstated. Whereas the academic, the personal leadership and the societal, that contribution, the quality sets a standard. So the Students' Quality Circle is the testament in this pursuit that encourage the students and that encourage for them to think critically and collaborate. So I request all the students to take part in this SQC and work very proactively in their circle, work in team, share your knowledge and ideas with friends, and listen others as well. And this makes surely make you the not only the good students, of course, a good citizen, as well as the good future leaders, I hope so. So wishing the success of the today's convention, I would like to end my speech. So thanks for listening me. Enjoy the convention. Thank you.
समाजप्रति उत्तरदायी सुसंस्कृत समाज निर्माणमा विद्यार्थी भाइ बहिनीहरूको योगदानलाई अगाडि बढाउने काममा यो एसक्युसी पद्धतिले अझ अगाडि बढाउनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र धेरै मलाई अहिले मैले बुझेँ अलिकति एसक्युसीको विषयमा। र विद्यार्थी भाइ बहिनीले सानै उमेरदेखि, अहिले सानो उमेरदेखि नै हाम्रो समस्या के हो त्यो पहिचान गराउने, आफै छलफल गराएर, सर्कलमा छलफल गराएर समस्याको पहिचान गराउने, त्यो समस्याको विषयमा आफ्नो भ्यूहरू डेभलप गर्न लगाउने र त्यो समस्या समाधानको निमित्त उपायहरू खोज्न लगाउने जुन किसिमको यो पद्धति छ, यो आफैमा राम्रो पद्धति हो। र अहिले हाम्रो शिक्षा, हामी के भनिराखेका छौँ त भन्दाखेरि हाम्रो शिक्षामा अहिले अन्वेषण अनुसन्धानको कमीहरू भइराखेको छ र शिक्षा मात्र यो एक हिसाबले थ्योरिटिकल नलेज दिने खालको मात्र भयो भन्ने जुन कुराहरू उठिराखेको छ, यसलाई चाहिँ यो एसक्युसीको पद्धतिबाट हटाउनेछ र हाम्रो शिक्षालाई अझ अनुसन्धानमूलक रूपमा अगाडि बढाउन मद्दत पुग्नेछ जस्तो मलाई लागेको छ।